Whether we have invited the Prime Minister of Nepal or not, yes, an invitation has been extended to the Prime Minister of Nepal to visit India.
कुन चाहिँ प्राइम मिनिस्टर बेकुफ हुन्छ जसले आफ्नो खुट्टामा आफै बन्चरो हान्छ? ओली जस्तो बेकुफले मात्रै गर्छ। जसले जसले प्रधानमन्त्रीको राजीनामा माग्छ या सरकारको राजीनामा माग्छ त्यो देशलाई भड्खालोमा हाल्ने आफ्नो स्वार्थको लागि। जसले देशको अस्तित्व डुबाइसक्यो तिनीहरूको स्वाभिमान हुन्छ? यो फोकटिया कुरा हो क्या। यिनीहरू मुतको न्यानोमा रमाउने नेताहरू हुन्। शेरबहादुर त यहाँ चोरेर भ्रष्टाचार गरेर भागेको हो नि, बालेन के सोचेर भारत जान्छन्? यो समस्यालाई बुझेर जानु पर्यो। भारतलाई हतार भरिसक्यो। यहाँ कट्टरपन्थीलाई कब्जा गर्न दियो या राजनीति कन्ट्रोल गर्न सक्यो भने मोदीलाई सबैभन्दा ठुलो डर। यसको सिरियसनेस मोदीले बुझेको छ, किनभने भर्खर त्यहाँ कक्रोच आन्दोलन अन्त भएको छ, त्यसको अब असर चाहिँ नेपालबाट हुन्छ भन्ने मोदीलाई राम्ररी मैले त बुझेको छु। जनता भड्काउन पाइँदैन। अब जेलमा हालिदिनु नि, 15 लाख बङ्गलादेशी मुसलमान छ, त्यसमा उनीहरू आफ्नो जिन्दगीभरि हिन्दू मुसलमानको दङ्गाको त्रासमा बसेका छन्। उनीहरूले मुसलमानको संरक्षणको लागि लडेर बसेका छन्। त्यहाँ लेटेस्ट हतियारबाट लडेर आएका हुन्, ग्रेनेड लन्चरबाट लडेर आएका हुन्, यिनीहरू बम पड्काएर सिकेर आएका हुन्। त्यसमध्येमा ती जति पनि छन् उग्रवादीहरू, तिनीहरूसँग हाम्रो सेनाले सक्छ? हाम्रै सेनाले 10 वर्षसम्म माओवादीलाई त सकेन। किन सकेन भने त्यहाँका लडाकुहरूलाई भारतले ट्रेन गरिदिएको थियो। अनि त्यो इतिहास किन नेपालीले बिर्सिन्छ भने?
कार्यक्रममा हार्दिक स्वागत छ श्यामज्यू।
धन्यवाद।
सुनसरीमा जे घटना घट्यो यसलाई राजसभा सभापति रवि लामिछानेले यो संवेदनशील घटना हो, यसलाई राजनीतिकरण नगर्न आग्रह गर्नुभएको छ। एकाएक त्यहाँ डिजे बजाएको न्युमा हिन्दूहरूले जुन झडप भयो, एकजना युवाको ज्यान गएको छ र अवस्था नाजुक भइसकेपछि सेना नै परिचालन भएको छ। अहिले पनि त्यहाँ शान्त अवस्था छैन। त्यो भुसको आगो सल्केर अहिले विराटनगरतिर पनि आइपुगेको छ र बिस्तारै बिस्तारै तराईका जिल्लाहरू तनावग्रस्त भइराखेका छ। यो घटना चाहिँ खास के हो, यो घटना पछाडिको एउटा ठुलो षड्यन्त्र छ भन्ने कुरा पनि आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
मैले देख्दाखेरि चाहिँ नेपालीले यो बुझेकै छैन जस्तो लाग्छ। म त्यो मान्छे हो जसले 2 वर्षदेखि नेपालमा बङ्गलादेशी मुसलमान रोहिङ्ग्याहरू हाम्रो मुसलमान जनसङ्ख्याभन्दा बेसी भइसक्न आँट्यो भनेर भन्ने मान्छे म हो कि।
हो, तपाईँले भन्नुभएको थियो, हामीसँग नै भन्नुभएको छ।
अहिले हामी कहाँमा करिब 15 लाख मुसलमान छन् नेपाली, ती चाहिँ प्योर नेपाली मुसलमान हुन्। हामी कहाँमा नेपाली मुसलमानहरूलाई कट्टरपन्थमा लानको लागि धेरै प्रयास भएको थियो, धेरै यो बहुदल आइसकेपछि पनि धेरै प्रयास भएको थियो। त्यसको प्रमाण के हो भनेदेखि तराईमा 2-3 वटा चाहिँ एउटा अन्तर्राष्ट्रिय मुसलमानहरूको धार्मिक सम्मेलन भएको छ, दुईटा ठुल्ठुलो अघि। त्यतिले पनि नभएपछि अहिले के भएको छ भन्नुहुन्छ भने यो भारतबाट बङ्गलादेशीहरूलाई लखेट्दैछ नि त, उनीहरूलाई त डिपोर्ट गर्दैछ नि त। अस्तिको चुनाव भयो नि त, बिहार र बङ्गालको जुन चुनाव भयो त्यसमा जो इलिगल बसेका बङ्गलादेशीहरू तिनीहरू 3 करोडभन्दा बेसी छ।
हो।
तिनीहरूलाई जब बङ्गलादेश पठाउने भनेर चाहिँ यिनीहरूले अभियान सुरु गर्यो केन्द्रको सरकारले, त्यसपछि हामी कहाँमा बोर्डर बिहार, युपी, नर्थ बङ्गालका चाहिँ त्यहाँ बसेका बङ्गलादेशीहरू, नर्थ बङ्गालको सिलगढी साइड होइन, हाम्रो गलगलिया साइड होइन, पानी ट्याङ्की साइड, त्यो साइड, यो झापा साइड त यो त नर्थ बङ्गालसँग टाँसिएको छ नि त। र त्यो चाहिँ बङ्गलादेशबाट जम्मा 22 किलोमिटर मात्रै छ। त्यहाँबाट आएका यहाँ 15 लाखभन्दा बेसी छन् भन्छु म। मैले यो कुरा 2 वर्ष अगाडि भन्दै थिएँ।
हो।
आज नेपाली मुसलमानभन्दा बेसी यहाँ भारतीय मुसलमान छ, बङ्गलादेशी मुसलमान छ, त्यो भारतबाट खेदिएको। तिनीहरूलाई हामीहरूले एक ठाउँमा जम्मा नगरेर यिनीहरूलाई हामीले डिपोर्ट गर्न सकेनौँ भनेदेखि हामी गाजा हुन्छौँ भनेर म सुरुदेखि भन्दैछु। त्यसकारण यो एउटा ट्रायल बेसिस हो क्या, त्यो कुनै न्यु नै होइन। नेपाली मुसलमानले कहिले पनि हामीहरूले माइक बजाउँदा, कुनै प्रार्थना गर्दा, हामीहरूले चाहिँ भजन गाउँदाखेरि जहिले पनि माइक बजाउने गरेको छ। हामीहरूले कहिले पनि यो चिज गरेको छैन। पोहोर साल पनि त्यहाँकाले डिजी त बजाएकै होला नि त, हो कि होइन?
हो।
त्यो त परम्परा भइसक्यो। त्यस्तै हामी कहाँमा मुसलमानहरूले आफ्नो मस्जिदमा यो जुन अजान बोलाउँछन् नि त, त्यो त लाउडस्पिकरमा गर्छन् नि, तपाईँहरूले देख्नु भएको छ कि छैन? तराईमा जानुभयो भने जहाँ पनि लाउडस्पिकर छ, यहीँ काठमाडौँकैमा जानुभयो भने पनि लाउडस्पिकर छ। त्यो के हो भने अब नमाज पढ्ने बेला भयो भनेर आधी घन्टा एक घन्टा पहिलेदेखि नै उनीहरूले अजान बजाउँछन्, हेर्नुहोस्, आह्वान गरेको। त्यसमा त हामीले कहिले विरोध गरेका छैन, जबकि युपीमा अधिकांश ठाउँमा चाहिँ लाउडस्पिकर तल उतारिसक्यो। हामी त्यसरी मिलेर बसेको देश हो यो। यो सुरु कहिले भयो भन्नुहुन्छ भने जब गणतन्त्र आयो त्यसपछि यहाँ मुसलमानहरूको चाहिँ यो कट्टरपन्थीमा परिवर्तन गर्ने चाहिँ त्यो सिस्टम चलेको छ। हेर्नु, खास गरी यो 11 वर्ष अस्ति चुनावको बेलामा चाहिँ 3टा इन्सिडेन्ट भएको छ सुशीलाजी प्राइम मिनिस्टर हुँदाखेरि। एउटा रौतहटमा भएको छ होइन, गौरमै भएको होला, अर्को तपाईँको वीरगन्जमा भएको छ, एउटा नेपालगञ्जमा भएको छ। यो तिनटै चाहिँ यसलाई रोकिएको थियो। तर अब भारतबाट फेरि धपाइँदैछन्, तिनीहरूले आफ्नो सुरक्षा खोज्नको लागि चाहिँ यिनीहरू चाहिँ अहिले एक ठाउँमा भएर यिनीहरूले हाम्रा नेपाली मुसलमानहरूबाट यिनीहरूले संरक्षण पाएको छ। संरक्षण पाउने आधार भनेको चाहिँ के हो भने धार्मिक आधार। उनीहरूले हाम्रा मुसलमानहरू, नेपाली मुसलमानहरूलाई हामीलाई भारतबाट हिन्दूहरूले खेद्यो, हामी एउटै धर्मको हो, धर्मको शरण पाऊँ भनेर त्यो बडा सजिलो नारा छ। त्यसले गरिदिँदाखेरि नेपाली मुसलमानहरूले उनीहरूले चाहिँ यिनीहरूलाई संरक्षण गरेको हो। मैले आफ्नो इन्टरभ्यूमा चाहिँ 400वटा मदरसा थपिएको छ यो 10 वर्षको दरमियानमा भनेको छु मैले।
हो।
400वटा मस्जिद थपिएको छ, कहाँदेखि कहाँसम्म भने रौतहटदेखि नेपालगञ्जसम्म, अझ पर पर जानुभयो भने तपाईँले सुनसरीसम्म भन्नुहोस्। अघि त्यहाँ 15 लाख चाहिँ मुसलमान भइसकेपछि उनीहरूलाई संरक्षण कसले गर्यो? यी पुराना कट्टरपन्थी मधेसी मुसलमान पार्टी, मधेसी पार्टीहरूले। किनभने भारतमा के छ भने यिनीहरूलाई संरक्षण गर्ने, बङ्गलादेशीलाई संरक्षण गर्ने पनि त्यहाँ चाहिँ त्यहाँका चाहिँ विरोधी विपक्षी पार्टीहरू, त्यहाँ तुष्टिकरणको राजनीति छ नि त। त्यो भएको हुनाले सिमिलर कुरा यहाँ गर्दैछन्। र यहाँ अहिले खाडी युद्धको अन्तपछि त्यहाँबाट जुन कट्टरपन्थी सङ्गठनहरू छन् ती सङ्गठनहरूले यहाँ बेस बनाउँदैछ भनेर म सुरुदेखि नै भन्दैछु। हामी कहाँ ट्रान्जिट एरिया चाहिँ हो, तर हामी कहाँमा बेस चाहिँ थिएन। अब मोदीलाई कमजोर गर्नको लागि अस्ति भर्खर कक्रोच आन्दोलन भयो, त्यो अहिले सफल भएको छैन, तर त्यसलाई जातीय र धार्मिक हिंसा चाहिँ अहिले पनि रूप दिएर चाहिँ अहिले तपाईँको बिहारमा चाहिँ के अरे हिंसा भइराखेको छ।
हो।
यो क्षेत्र पनि बिहारकै बोर्डरसँग टाँसिएको हो, हो कि होइन? त्यसकारण यसको त्यो साइड इफेक्ट हो। हामीले यहाँ राजनीति नगर्नु भनेको मतलब के हो भने राजनीतिक स्थिरताको चाहिँ यो बाधक हो, त्यस कारणले यसलाई चाहिँ हटाउनु नै। त्यो कुरा किन रविले भन्न सक्दैन? त्यो कुरा ओलीले किन भन्न सक्दैन? त्यो कुरा बुझेर मलाई लाग्छ माधव नेपालले चाहिँ अब यहाँ चाहिँ हिन्दू मुसलमानको दङ्गा भयो भने ऊ त गौर जान सक्दैन नि, सक्छ त?
गौर नै हो नि त एउटा।
हो, रौतहट जान्छु, भएन भने सबै ठाउँमा जान्छु, त्यो पनि भएन भने विदेश जान्छु भन्दै हुनुहुन्छ उहाँले।
अन्त अनि उसले त विदेश भाग्नुपर्ने बेला भइसक्यो, हामीले भाग्नुपर्ने बेला हुन्छ। यो अहिले हमासले जसरी के अरे गाजालाई ध्वस्त पारिदिएको छ, अहिले त्यहाँ मान्छे गएर बस्ने घर छ त। सदर्न लेबननको दक्षिण भागमा पनि त्यही गरेको छ। हुतीहरूको भएको ठाउँ यमनमा पनि त्यही चिज भइराखेको छ। त्यही चिज अब नेपालमा गरेर तिनीहरूको बेस यहाँ बन्दैछ। यो बडा खतरनाक चिज छ। यो रविले कन्ट्रोल गर्न सक्दैन, बालेनले गर्न सक्दैन, हाम्रा नेताहरूले सक्दैन, होइन। त्यस्तो अवस्थामा गर्नुपर्छ के भने हामीले बालेनको राजीनामा माग्ने हो। बालेनलाई यो 15 लाख बङ्गलादेशी मुसलमानहरूलाई हामीहरूले चाहिँ घेराबन्दी गरेर नेपालबाट बाहिर निकाल्न सक्नुपर्छ, जुन चिज हाम्रो सरकारले सक्दैन। अब कसले सक्छ त? मोदीले सक्छ। भारतको हामीलाई सहयोग चाहिन्छ। किन भारतको सहयोग चाहिन्छ भने अब थप घुसपैठी नहोस् भन्नको लागि भारतले हाम्रो बोर्डर सिज गरिदियो भनेदेखि उसले त्यो चिज जाँच्न सक्छ। अहिले भारतले पनि हाम्रो परिचय पत्रलाई चाहिँ मान्यता दिने भनेको छ नि, होइन, आइडेन्टिटी खोजेको छ।
हो।
अब नेपाल पस्ने बङ्गलादेशीहरूलाई उनीहरूसँग नेपालको नागरिकता या परिचय पत्र भएन भने उनीहरूले छिर्न दिँदैन। हामीले त्यो रिक्वेस्ट गर्नु पर्यो। र यहाँ भएको चाहिँ बङ्गलादेशीहरूलाई हामीहरूले चाहिँ डिपोर्ट गर्नको लागि भारतको सहयोग चाहिन्छ। अब भारतले चाहिँ किन गर्छ भन्नुहुन्छ भने भारतलाई अस्थिर गर्नको लागि सुरुदेखि कट्टरपन्थी मुस्लिम सङ्गठन र त्यहाँका आतङ्कवादी प्लस अहिलेका विपक्षी दलहरू, यो कक्रोच आन्दोलन त असफल भयो, त्यो चिज यिनीहरूले अब यहाँ प्रयास गर्छन्। यसमा अमेरिकाको पनि सहयोग होला मेरो विचारमा अन्तर्राष्ट्रिय स्तरमा, त्यसमा भारतका विपक्षी दलहरूको पनि सहयोग छ, हुनुपर्छ है। प्लस यी बेकुफहरू, चाहे रवि होस्, चाहे ओली होस्, चाहे प्रचण्ड होस्, चाहे शेरबहादुर या अरू कुनै माधव नेपाल होस्, यिनीहरूलाई पार्टी फुटाउने लोभले देश सिद्ध्याउनेपट्टि यिनीहरूलाई धकेल्दैछन्। त्यसबाट बाँच्नको लागि अरू कसैले सक्दैन। यो 178 जुन स्वतन्त्र पार्टीका सांसद छन्, ती सांसदहरूलाई चाहिँ कसले चाहिँ सम्झाउने हो, त्यो सम्झाउनु पर्यो। बालेनलाई कसले सम्झाउने हो, सम्झाउनु पर्यो। रविले चाहिँ किन गर्दैन भने उसलाई पनि बालेनलाई कमजोर पारेर आफ्नो हातमा शक्ति लिनु छ। त स्वतन्त्र पार्टी कमजोर भयो भने त्यो कहिले पनि हुँदैन।
श्याम बहिनीज्यू, तपाईँले यसो भनिरहँदाखेरिमा यहाँ चर्चा के भइराखेको छ भने यो जुन सुनसरीको घटना छ यो सामान्य डिजाइन छैन, यस पछाडि ठुलो खेल छ। किनभने यो संयोग मात्रै हो कि के हो? अमरेश कुमार सिंहले मधेस विस्फोट हुँदैछ भन्नुभएको थियो केही समय अगाडि। त्यसै गरी सीके राउतले सेनाको सङ्ख्या खारेज गर्नुपर्छ, मधेसमा ठुलो आन्दोलन हुन्छ भन्ने उहाँहरू र सँगसँगै सरकारलाई असफल बनाउनको लागि पुराना दल र रासोपाभित्र असन्तुष्ट पक्षबीचको मिलोमतोमा यो सुनसरी घटनालाई अतिरञ्जित गरेर ठुलो चाहिँ खेल हो, यो पछाडि ठुलो चाहिँ राजनीतिक षड्यन्त्र पनि छ भन्छन्, त्यस्तो केही होइन?
षड्यन्त्र चाहिँ छ, तर यिनीहरूले सोचेको जस्तो यो सानो षड्यन्त्र हो। यिनीहरूले के सोचेको छ भने मधेसलाई हातमा लिएर भारतले यो सरकारलाई कमजोर बनाउँछ या डिस्प्लेस गर्छ या रिप्लेस गर्छ भन्ने जुन सोच छ त्यो गलत हो क्या। यहाँ के छ भनेदेखि मुसलमान कट्टरपन्थीहरूको यो बेस भयो, यो आतङ्कवादीको बेस भयो भने जसरी लेबनन चाहिँ हिजबुल्लाको कन्ट्रोलमा छ, जसरी प्यालेस्टाइन हमासको कन्ट्रोलमा छ, जसरी यमन हुतीको कन्ट्रोलमा छ, कुनै समय पहिले चाहिँ सिरिया आइएसआइएसको कन्ट्रोलमा थियो, हो कि होइन? त्यस्तै नेपाल पनि त्यो कट्टरपन्थी मुस्लिम्सहरूको त्यसमा चाहिँ कन्ट्रोलमा हुँदाखेरि अझै 3 करोडको हाराहारीमा त्यहाँ भारतमा के अरे बङ्गलादेशीहरू छन्। त्यसबाट अर्को 10% यहाँ छिर्न पायो भने अर्को 30 लाख हुन्छ। हेर्नुहोस् न यहाँ कुरा। त्यसपछि त्यहाँ भारतका जति पनि कट्टरपन्थी सङ्गठनहरू छन्, जति पनि आतङ्कवादी सङ्गठनहरू छन्, ती सबै यहाँ छिर्छन् र यहाँ बेस हुन्छ क्या। हामी कहाँमा एट्याक गर्नको लागि त एउटा स्वतन्त्र देशमा एट्याक गर्नु र आफ्नो देशभित्र चाहिँ तिनीहरूलाई चाहिँ सिद्ध्याउनु बेग्लै कुरा हो क्या। त्यो चिज यिनीहरूले बुझेको छैन। अब यिनीहरूलाई के देखाइदिन्छ भने यिनीहरूलाई साथ दियो, यो आन्दोलन यो चर्काइदियो, यो हिंसा चर्काइदियो भने यिनीहरू पावरमा आउँछ भन्ठानेको छ। तर यिनीहरू पावरमा आउँदैनन्, यिनीहरू एउटा गोटी मात्रै हुन्छन्। यो नेपाल टुक्राउने एउटा षड्यन्त्र हो। त्यसको यिनीहरूले जसले जसले यसलाई यो सिरियसनेसमा सोच्दैन, यो गम्भीरतामा सोच्दैन, त्यसले यसलाई बुझेको छैन भनेर म भन्दछु।
यसमा अमरेश कुमार सिंह र हर्क साम्पाङको पनि पछाडि कतै रोल छ कि छैन?
म हर्क साम्पाङ यो यसमा छ भन्ने त्यो चाहिँ म पत्याउँदिनँ। अघि
तर हर्क साम्पाङलाई पनि केही समय अगाडि जनकपुर जाँदाखेरिमा जसरी त्यहाँ चाहिँ लखटियो गाई काटेर खानुपर्छ भनेर उनका सांसदले भने, हर्क साम्पाङले पछाडि आएर कस्तो अभिव्यक्ति दिनुभयो भने हामी पनि लडाकुको सन्तान हो, काट्ने र मार्न पर्यो भने हामीलाई कसैले सक्दैन, रगतको खोला बग्छ भन्नुभएको थियो नि त।
होइन, त्यो चिज कस्तो हुन्छ भन्नुहुन्छ भने त्यहाँ त उनलाई त रोकेको थियो नि त, होइन? उनलाई रोकेपछि उनले प्रतिक्रिया दिएको, रोक्ने कारण उनीहरूले भनेको, रोक्ने त मुसलमान त थिएन नि। अघि नेपालमा अस्थिरता कायम गर्यो भनेदेखि यी उग्रवादीहरूले यिनीहरूले बल पाउँछ क्या। कमजोर नेपाल भयो भने तपाईँलाई कन्ट्रोल गर्न सजिलो हुन्छ। त्यो जानी जानी हिन्दूहरूलाई पनि उचाल्छ तिनै मुसलमान कट्टरपन्थीहरूले। यसमा अन्तर्राष्ट्रिय छ क्या राजनीति। अन्तर्राष्ट्रिय राजनीति के छ भने मोदीलाई कमजोर गर्ने। अस्ति त सकेन नि, अहिले त बहस भइराखेको छ नि सदनमा त, त्यो जुन पेपर लिकको बिल आएको छ होइन। अब 3वटा संविधान संशोधन हुँदैछ त्यहाँ यही सेसनमा। त्यो संविधान संशोधन भएपछि मोदीलाई 2/3 चाहिन्छ, 2/3 पुग्न आँटिसक्यो, टिएमसी फुटिसक्यो, शिवसेना फुट्यो, उद्धवको फुटिसक्यो, एनसिपी भनेको शरद पवारको पसिसक्यो, डिएमकेले साथ दिने भइसक्यो, 2/3 भइसक्यो भने यसरी राजनीति भूमि ध्रुवीकरण भइराखेको छ। अब सेप्टेम्बर 12 तारिक र 13 तारिकको दिनमा यहाँ भारतमा ब्रिक्सको शिखर सम्मेलन हुँदैछ। त्यसको प्रेसिडेन्सी चेयरम्यानसिप चाहिँ भारतको मोदीले गर्दैछ। त्यसमा नयाँ वर्ल्ड अर्डर तयार हुँदैछ। नयाँ वर्ल्ड अर्डर भनेपछि अमेरिकालाई मतलब साइडलाइन गर्ने। त्यसकारण अमेरिकाले पनि यो खेलेको हुनसक्छ भनेको अमेरिकाको पनि इन्ट्रेस्ट छ। अब त्यसमा अमेरिकाले चलाउन सबैभन्दा सजिलो को हो त भने रवि हो। बालेनलाई एउटा भ्रममा राखिदिने, यो होइन, यो साधारण कुरा हो भन्ने कुरा राखेपछि त उनीहरूले त त्यो कोर इस्युमा त पुगेन नि। यो त कस्तो भने तपाईँलाई क्यान्सर भएको छ, भुँडी टोकेर दुखेर तपाईँ फत्राक फत्राक हुनुभएको छ, तपाईँलाई चाहिँ पेन किलर दिएर तपाईँ चाहिँ क्यान्सरको दबाई गर्नु भएन भने त लास्ट स्टेजमा पुगे त मरिहाल्नुहुन्छ नि तपाईँ। त्यस्तो स्थितिको यो चिज छ। यो न उसले सम्हाल्न सक्छ अमरेशले, अमरेशको कुनै स्वर
अमरेशको पनि यसमा हात छ किनभने उहाँ मधेस विस्फोट हुन्छ भन्ने खालको अभिव्यक्ति दिनुभयो नि त अगाडि श्याम ज्यू।
होइन। त्यो मैले माने त्यो चाहिँ
उहाँ सरकारसँग पनि असन्तुष्ट, राजसभा सरकारसँग पनि असन्तुष्ट, मधेस गएर मधेस विस्फोट हुन्छ भन्ने खालको अभिव्यक्ति दिनुभयो।
होइन, विदेशी शक्ति र यस्ता उग्रवादी सङ्गठनहरूले खेलाउने यस्तै कमजोर व्यक्तित्वलाई हो क्या, स्वार्थी व्यक्तित्वहरूलाई हो। तिनीहरूलाई समर्थन गरेपछि के हुन्छ भने मैले साथ दिएँ भन्ने कुरा हुन्छ। अहिले ट्रम्पले जसलाई जसलाई साथ दिएको छ, नेटोलाई त लात हानिदियो, हानिदियो कि हान्दैन यसपालि भनेपछि सबैले आफ्नो स्वार्थको लागि गरेको हुन्छ। अमरेश अगर मक्ख परेको होला कि मलाई हिन्दूहरूको समर्थन हुन्छ, भारतीयहरूको समर्थन हुन्छ भन्ने कुरा जुन चाहिँ छ, त्यो मुसलमान सङ्गठनहरूले पनि यो तराईको इज्जतको कुरा हो, हामी तपाईँलाई साथ दिन्छौँ भन्छ र उसलाई यो सरकारलाई कमजोर पार्ने, नेपाली समाजलाई कमजोर पार्ने, नेपालीहरूलाई कमजोर पारेपछि त बलियो को हुने भयो? त्यो बलियो हुने चाहिँ तपाईँको चाहिँ आतङ्कवादी हुने भयो। जसरी अहिले हमास भइराखेको छ, हिजबुल्ला भइरहेको छ, हुती भइरहेको छ, म त भनिराखेको छु नि, यसको त इतिहास छ नि। आइएसआइएसले सिरिया कब्जा गर्यो, हो कि होइन? सबै मिडल इस्टमा चाहिँ कत्रो तहल्का मचाएर भारतसम्म आइसकेको थियो। अहिले भारतलाई त्यसलाई कन्ट्रोल गरेको छ। अब मिडल इस्टमा चाहिँ अब नयाँ वर्ल्ड अर्डर आएपछि त आतङ्कवादको अन्त नभइकन त देश दुनियाँमा पनि शान्ति र स्थिरता त आउँदैन, हो कि होइन? नआएपछि गर्नुहुन्छ के? त्यो ठाउँ कहाँ हो त भनेर नेपाल हो भनेर म देखाउँदैछु। हामीहरूलाई फकाउन सजिलो छ। तपाईँलाई फकाएर यो त हामी नेपाली त कस्तो हो भने ट्रेनमा हिँडेको हुन्छ, बसमा हिँडेको हुन्छ, एउटाले फ्रुटी दिन्छ, तपाईँलाई गर्मी भएको छ, तपाईँ हाम्रो पडोसी देश ल खानुहोस् भनेर दिन्छ, तपाईँ मक्ख परेर खानुहुन्छ, तपाईँ बेहोस हुन्छ, उठ्दाखेरि तपाईँसँग नाङ्गे हुन्छ, केही पनि हुँदैन, सालभरि कमाएको पैसा। हामी त्यसरी बेकुफ हुँदैछौँ। यी पोलिटिसियनहरू पनि त्यही हो। अहिले ओलीले पनि बुझ्नुपर्छ, शेरबहादुरले पनि बुझ्नुपर्छ, प्रचण्डले पनि बुझ्नुपर्छ, हर्कले पनि बुझ्नुपर्छ र अमरेशले पनि बुझ्नुपर्छ। उसले अब रविले बुझ्छन् कि बुझ्दैनन्, बालेनले चाहिँ
होइन, उहाँले त भन्नुभएको छ राजनीतिकरण नगरौँ, यस्तो संवेदनशील घटनालाई लिएर पछाडि राजनीतिकरण गर्ने काम नगरौँ भनेर रवि लामिछाने भन्नुभएको छ।
होइन। संवेदनशील भनेको के हो यसरी व्याख्या गरेको छ भन्न सक्नु पर्यो कि परेन? उसलाई के थाहा छ भनेदेखि अगर मैले सत्यता बाहिर ल्याइदिएँ, यो चाहिँ हामी कहाँमा कट्टरपन्थी मुस्लिमहरूको चाहिँ यो आन्दोलन हो, यो एउटा क्षणिक एउटा सानो क्षेत्रको होइन। किन फैलिँदैछ, किन फैलिँदैछ त्यो भन्नुहोस् न। यो अगर जस्तो कोरोना भयो, त्यो एउटा के अरे चाइनाको कुनै सहरमा जहाँबाट फैलियो या चाइनाभित्र त कन्टेन गर्न सकेन त, दुनियाँको कुन चाहिँ देश थियो जहाँ कोरोना फैलिएन? यो त आतङ्कवाद भनेको चिज यस्तो हो क्या, यो दुनियाँभरि छन् अहिले मुसलमानहरू। अहिले युरोपमा मुसलमानहरूलाई चाहिँ जो इमिग्रेन्ट्सहरू हो होइन, तिनीहरूलाई निकाल्ने उनीहरू प्लान बनाउँदैछन्, किनभने तिनीहरूले नै समाज बिगारिदिइसक्यो नि। आज हाम्रो तपाईँलाई म भनौँ सबैभन्दा ठुलो कहिले भएको थियो हिन्दू मुसलमानको दङ्गा भनेको राजा महेन्द्रको पालामा 12मा भएको थियो। त्यो चाहिँ च्युटा भन्ने गाउँमा भएको थियो। हेर्नुहोस् है, राजा महेन्द्रले जहाँ गएर जनतालाई भाषण गरेको मञ्च थियो, त्यही स्कुलको आँगनमा मैले 38 सालको चुनावको आमसभा मैले गरेको। त्यस दिनदेखि सनातनी हिन्दू र राज संस्थामाथि नेपालका मुसलमानहरूको पूर्ण समर्थन थियो, विश्वास थियो। कहिलेदेखि त्यो टुट्न थाल्यो भने जबदेखि गणतन्त्र आयो, जबदेखि जातमा बाँड्न थाल्यो, जबदेखि क्षेत्रमा बाँड्न थाल्यो। त्यस बेलामा मुसलमानको पनि एउटा बेग्लै क्लस्टर छ, त्यो क्लस्टरसँग को जोडिएको छ र कसले यो आइडिया चाहिँ उनीहरूको दिमागमा पारेको छ भने तिमीहरू 4% छौ, 5% छौ, तिमीहरूले कहिले पनि शासनमा सेयर पाउँदैनौ भनेर भनेपछि त आफ्नो एउटा क्षेत्र त तयार पार्नुपर्ने। अहिले पनि भारतमा त्यही चिज भएको छ। त्यही चिज सिकेर आएका 15 लाख छन् भनेको तिनीहरूले यहाँ तपाईँलाई रोग फैलाइराखेको छ तराईमा।
श्याम बानीज्यू, यही बिचमा चाहिँ प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको पनि चर्चा छ। कुमार बेन राजनीतिक सल्लाहकार केही समय अगाडि भारतमा गएर भारतीय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटघाट गरेको विषय चर्चाका बीचमा आज के विशेष समाचार आयो भने भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपालका प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको निम्तो दिइसकेको बताउनु भएको छ। प्रधानमन्त्री बालेन शाहलाई भारतले भ्रमणको लागि निम्तो दियो भन्ने विषय आयो भर्खरै।
अब त्यो हो भने अब झन् सिरियस स्थिति छ। भारतले के सोचेर जान्छन्, के बालेन के सोचेर भारत जान्छन्, यो समस्यालाई बुझेर जानु पर्यो। भारतलाई हतार बढिसक्यो। यहाँ कट्टरपन्थीलाई कब्जा गर्न दियो या के अरे शासनलाई कन्ट्रोल गर्न सक्यो, राजनीति कन्ट्रोल गर्न सक्यो भने मोदीलाई सबैभन्दा ठुलो डर छ। त्यस कारणले पनि नभए मैले त सुनेको थिएन, जयसवाल भनेको त
जसवालले आज पत्रकार सम्मेलन गरेर नेपालका प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा निम्तो दिइसकेको भनेर पत्रकार माझमै भन्नुभयो। हो।
भनेको मतलब यो के भयो भनेदेखि यसको सिरियसनेस मोदीले बुझेको छ। किनभने भर्खर त्यहाँ कक्रोच आन्दोलन अन्त भएको छ होइन, त्यसको अब असर चाहिँ नेपालबाट हुन्छ भन्ने मोदीलाई राम्ररी मैले त बुझेको छु भने मोदीले बुझेको छैन भन्ने कुरा थाहा छ, त्यो पक्कै होइन। मलाई त्यसैको लागि आएको हो। त्यसको लागि हाम्रा जति पनि विश्लेषक छन्, जति पनि बुद्धिजीवीहरू छन्, यो लाइनमा सोच्नुहोस्। म गल्ती छु भनेदेखि तपाईँहरू आफ्नो विश्लेषणमा भन्नुहोस्। यहाँ चाहिँ बङ्गलादेशी मुसलमान, रोहिन्या मुसलमान, इभन अफ्रिकन एउटा कन्ट्रीको पनि नाम लिएको छ, हाम्रो आइजीले लिएको छ। हेर्नुहोस्, उनले सङ्ख्या चाहिँ भनेको छैन, आइजीलाई त थाहा रहेछ नि यो कुरा त। त्यसैको आधारले चाहिँ यो अहिले के अरे हिंसा भड्केको हो भन्ने कुरा त आइजीले त त्यसको छनक त दिइसके, यस्तो हुनसक्छ भन्ने कुरा आइजीले यो कुरा बालेनलाई सम्झाउनु, भारत छिटोभन्दा छिटो जानु र पहिले अरू सबै चिज छोडेर देश बचाउनपट्टि लाग्नु। हाम्रा यहाँ भएका बङ्गलादेशी मुसलमानहरूलाई कसरी यहाँबाट डिपोर्ट गर्ने हो त्यसमा चाहिँ सिरियसली कुरा गर्नु। अरू कुरा हुँदै गर्छ, देशै नबचेपछि त तपाईँ गर्नुहुन्छ के?
भनेपछि प्रधानमन्त्री बालेन शाह भारत भ्रमण तुरुन्तै जानुपर्छ खानपानी छ।
तुरुन्तै जानुपर्छ अगर बोलाएको छ
के के विषयमा के के मुद्दामा छलफल गर्नुपर्छ, एजेन्डा के बोकेर जानुपर्छ?
होइन। अरू मुद्दा त हाम्रो भइराखेका जुन चाहिँ इस्युहरू छन् त्यो त छँदैछ होइन। एउटा बोर्डर इस्यु छ, बोर्डर इस्युको लागि मैले भनेको छु अब दुई पक्षले कुरा गर्ने भनेको छ, त्यो ठिकै हो होइन। बाइल्याटरल भनेर भारतले भनेको त्यसलाई नेपालले पनि मानेकै छ होइन। अब बाइल्याटरल गर्दाखेरि मोदीले के भनेको थियो भनेदेखि जब पहिलोपल्ट नेपाल आउँदाखेरि काठमाडौँमा संविधान सभाको केलाई के अरे सम्बोधन गर्दाखेरि हाम्रो समस्याहरू हामीहरूले ब्युरोक्रेट्सहरूको माध्यमबाट सल्भ गर्ने गरेको हुनाले सल्भ नभएको, त्यस कारणले पोलिटिकल सल्भ गर्नुपर्छ भनेर पोलिटिकल सल्युसन खोज्नको लागि चाहिँ एउटा इपिजी चाहियो। यो इपिजी पनि मोदीकै आइडिया हो, हाम्रो नेपालीहरूको आइडिया होइन। त्यो इपिजी बनेको पनि 10 वर्ष भइसक्यो, अब त्यो अहिले आउटडेटेड भइसक्यो। अहिले दुनियाँको सिनारियो, भू राजनीति, हाम्रो देशको राजनीति, यो क्षेत्रको राजनीति, अब पावर सिफ्ट यही क्षेत्रमा भइराखेको छ। यो सबैलाई ध्यानमा राखेर एउटा पोलिटिकल सल्युसन खोज्नको लागि एउटा फेरि इपिजीको चाहिँ माग गर्नुपर्छ यो बालेनले मेरो विचारमा। त्यति भएर हाम्रा ट्रान्जिट एग्रिमेन्ट, हाम्रा ट्रेड एग्रिमेन्ट, हाम्रो कनेक्टिभिटीको एग्रिमेन्ट, हाम्रो टेक्नोलोजीको एग्रिमेन्ट यो चाहिँ 10 वर्षे हुनुपर्छ। अब यी भाइ बहिनीहरूले त्यो चिज याद गर्नुपर्छ। लङ टर्म अहिलेसम्म हाम्रो ट्रेड एन्ड ट्रान्जिट हरेक साल हुन्छ, त्यसले गरिदिँदाखेरि हाम्रो नेक्स्ट इयरको हाम्रो प्रोग्राम बनाउनलाई अप्ठ्यारो छ, बजेट बनाउनलाई अप्ठ्यारो छ, 5 वर्षे जुन प्लान हो, योजना, त्यो बनाउनलाई अप्ठ्यारो छ। किनभने जब हाम्रो सबै आर्थिक होइन, अरू व्यापारिक, ट्रान्जिट सबै भारतसँग हामी निर्भर छौँ भनेदेखि त्यहीसँग कम्तीमा पनि 10 वर्षको हाम्रो एग्रिमेन्ट हुनुपर्छ, त्यो गर्नु पर्यो। कसरी भारत सरह नै जुन अहिले बोर्डरको समस्या भएको छ, त्यही सरह नै नेपालमा पनि सामान, भारतीय सामान हाम्रो नेपालीले पाउने त्यो सम्भव छ। त्यो कसरी गर्ने त्यसमा चिन्तन मनन गर्नु र यो 15 लाखभन्दा बेसी जुन बङ्गलादेशी मुसलमान छ यिनीहरूलाई डिपोर्ट गर्न भारतको सहयोग माग्नुहोस् र कसैलाई पस्न नदिनको लागि बोर्डर तपाईँहरू सिल गरिदिनुहोस्, त्यसमा हाम्रा सुरक्षा संयन्त्रहरूले पनि साथ दिन्छन् भनेर त्यो एग्रिमेन्ट गर्नुभयो भने नेपाल बाँच्यो। अब स्वतन्त्र पार्टी बाँच्ने कि
सुनसरीको घटनालाई पनि साम्य पार्छ त प्रधानमन्त्रीको भारत भ्रमणले? यी कुराहरू पनि महत्त्वपूर्ण मुद्दा हुन् कि होइन?
त्यो बुझेर जानुभयो भने सल्युसन उसको सहयोगले नै छ। नेपालको यो बढ्यो भने, जस्तो अहिले अस्ति भर्खर फ्रान्समा आगो लाग्यो, जङ्गलमा आगो लाग्यो, कन्ट्रोल त गर्न सकेन। अहिले सबै लेटेस्ट टेक्नोलोजी त छ नि, प्लेनबाट खसाल्ने, हेलिकप्टर खसाल्ने, सबै चिज गर्दा पनि सकेन। त्योभन्दा पहिले मेरो विचारमा 6 वर्ष पहिले या 7 वर्ष पहिले ओलीजी नै प्राइम मिनिस्टर हुँदाखेरि पर्यटन मन्त्री चाहिँ योगेश भट्टराई थिए। उनी अस्ट्रेलिया जाँदाखेरि त्यहाँ 1.5 लाख, 1.5 करोड, 2.5 करोड हेक्टर आगो लागेको थियो। हाम्रो नेपालको जति भूभाग छ, क्षेत्रफल छ, झन्डै डबल त्यति आगो लागेको थियो, कन्ट्रोल गर्न सकेन नि। त्यस्तै यो हाम्रो कन्ट्रोलभन्दा बाहिर नजाओस्, त्यसको लागि समयमै हामीले चाहिँ भारतको सहयोग लिनुपर्छ।
श्याम पाण्डेज्यू, सुनसरी घटनालाई लिएर विपक्षी दल र विपक्षी दलका नेताहरूले गृहमन्त्रीको र प्रधानमन्त्रीको राजीनामा मागिराखेका छन्। प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, गृहमन्त्रीले जवाफ दिनुपर्छ र गृहमन्त्रीको चाहिँ यो सुरक्षा संयन्त्रमा गृहमन्त्री सही ढङ्गले काम गर्न नसक्दा गृहमन्त्रीले नैतिक जिम्मेवारी लिएर उहाँले राजीनामा दिनुपर्छ भन्ने सम्मका कुराहरू विपक्षीले झिकेका छन्। यसलाई कसरी लिनुहुन्छ यहाँले?
होइन, त्यो राजीनामाले त्यो 15 लाख मुसलमान जान्छन् बाहिर, पठाउन सक्छ ओलीले? त्यो भन्नु पर्यो नि, पहिले कज भन्नु पर्यो। के त्यो आगो लगाउन चाहिँ गृहमन्त्री गएको कि बालेन गएको? त्यो त मूर्खले मात्रै भन्ने हो नि, जनता भड्काउन पाइँदैन अब देश
त्यो युवाको ज्यान गइसकेपछि अब यो सरकार असफल भयो, तराईको घटनाले गर्दाखेरिमा गृहमन्त्रीले राजीनामा दिनु पर्यो सुनसरी घटनाबाट भन्दैछन् विपक्षीहरू।
होइन। त्यसो भए त जेलमा हालिदिनु नि, 76 जना त उनीको पालामा मऱ्यो। के त्यहाँ चाहिँ ओलीले चाहिँ मैले गोली हान्न आदेश दिएको होइन, बालेनले आदेश दिएको थियो र सुदनले आदेश दिएको थियो र त्यहाँको परिस्थिति अनुसार उनीहरूले रियाक्ट गरे। त्यसको लागि उनीहरूले चाहिँ यसरी रियाक्ट गर्नु हुँदैन भनेर चाहिँ न हाम्रो सशस्त्रलाई ट्रेनिङ छ त्यसको, हाम्रो दङ्गाको कन्ट्रोल गर्ने, धार्मिक हिंसा के अरे कन्ट्रोल गर्ने हामी कहाँमा त्यो अनुभवै छैन भने, न हाम्रा के अरे जनपद प्रहरी त्यसमा ट्रेन छ, न हाम्रो सशस्त्र प्रहरी ट्रेन छ। जुन चिजको हामीलाई ज्ञानै छैन त्यो हामीले किन आशा गर्ने, हो कि होइन? यो अर्कै किसिमको समस्या हो यो।
तर यसमा विपक्षीले राजनीतिकरण गर्न खोज्यो नि त, सरकारले परिस्थिति थप उत्तेजित बनायो भनेर एमाले नेता शङ्कर पोखरेल भन्दै हुनुहुन्छ, विपक्षीहरूले गृहमन्त्रीको राजीनामा मागिराखेका छन्।
कुन चाहिँ प्राइम मिनिस्टर बेकुफ हुन्छ जसले आफ्नो खुट्टामा आफै बन्चरो हान्छ? यो त ओली जस्तो बेकुफले मात्रै गर्छ। किनभने 23 गते जसरी कक्रोचका आन्दोलनकारीहरूलाई पहिले नै सम्बोधन गर्यो कि गरेन मोदीजीले? मोदीजीको सम्बोधन कतिले हेरेको छ थाहा छ? 33 करोडले हेरेको छ, 33 करोडले। त्यसले त्यो जुन त्यो आन्दोलनलाई पछाडिबाट ब्याक गर्नेहरूलाई कमजोर बनाइदियो। त्यसले के देखायो भने 24 घन्टामा जुन देशको नेतालाई त्यो देशको जनताले समर्थन गर्दो रहेछ भनेपछि कति करोड चाहिँ अरू भयो भनेदेखि हामीले अगाडि बढायौँ भनेदेखि चाहिँ समर्थन हुँदो रहेछ भने उनीहरूलाई त्यो सहमतिमा आउन कर लाग्यो क्या। नभएदेखि के अरे उसले राहुलले त जसरी यहाँ ओलीलाई फ्याल्न खोजेको थियो त्यसरी नै फ्यालोस् भन्ने थियो नि, तर जनता साथ थिएन, यहाँ त जनता विरोध थियो नि त उसको। त्यस कारणले यो बुद्धिमानी के हुन्छ, जसले जसले प्रधानमन्त्रीको राजीनामा माग्छ या सरकारको राजीनामा माग्छ त्यो देशलाई भड्खालोमा हाल्ने आफ्नो स्वार्थको लागि त्यो गर्ने हुन्छ, त्यो गर्नु हुँदैन। अहिले सबैभन्दा राम्रो कुरा के हो भन्नुहुन्छ भने जति विश्लेषक छन्, जुन लाइनमा मैले विश्लेषण गर्दैछु त्यो लाइनमा विश्लेषण नगर्ने हो भने हामी गाजा हुन्छौँ। त्यो त म बारम्बार भनेको छु। तपाईँले भोलि डाक्टर केसीसँग पनि यस विषयमा कुरा गर्नुभयो भने मैले भनेको कुरा सुनाइदिनुहोस्, तपाईँ अरूलाई पनि भनिदिनुहोस्। आज यो तपाईँको छेटुवा चाहिँ इन्टरभ्यू हो, म त हिन्दीमा पनि बोल्छु ताकि भारतीयहरूले पनि बुझोस्, नेपालीलाई त म नेपालीमै बोल्छु, अङ्ग्रेजीमा पनि बोलिदिन्छु ताकि अरूले पनि बुझोस् भनेर मैले आजको बेलुकाको मेरो हिन्दीको 7 बजे आउने कार्यक्रममा यो स्पष्टसँग भनेको छु, मेरा इन्डियाका फ्यानहरूले त्यसलाई तिमीहरू विचार गर भनेर मैले त आह्वान गरिसकेको छु देश बचाउनु।
तर श्याम भवानीज्यू, अवस्था शान्तपूर्ण भएन। नेपाली सेना परिचालन गर्दा पनि सुनसरीमा कप्तानगञ्जमा प्रदर्शन रोकिएको छैन, अवस्था झन् नियन्त्रण बाहिर गइरहेको छ। यो अब झन् झन् बढ्दै गयो नि त, अवस्था त झन् तनावग्रस्त हुँदै गयो सुनसरीमा यो।
तपाईँलाई कति मैले भने सुन्नुहोस् न, 15 लाख बङ्गलादेशी मुसलमान छ, त्यसमा उनीहरू आफ्नो जिन्दगीभरि हिन्दू मुसलमानको दङ्गाको त्रासमा बसेका छन्। उनीहरूले मुसलमानको संरक्षणको लागि लडेर बसेका छन् त्यहाँ। उनीहरूले त्यो पार्टीहरूको नभए उनीहरूलाई संरक्षणै दिँदैन नि विपक्षी दलहरूले। त्यो उनीहरूले अनुभव लिएर आएका छन्, उनीहरूले त्यही चिज यहाँ गर्छन्, नभए नेपालमा उनीहरूले आफ्नो खुट्टा टेक्न सक्दैनन् भन्ने कुरा त म क्लियर भनिराखेको छु नि। उनीहरू त यो फैलाउन चाहन्छन्। अहिले यो फैलिदियो, 15 लाखमा 20% चाहिँ त्यस्ता मान्छे भइदियो भनेदेखि 3 लाख हुन्छ। तपाईँको अहिले आर्मीको स्ट्रेन्थ कति छ थाहा छ? जम्मा 72,000। उसको दरबन्दी चाहिँ 92 लाख 92,000 हो, उसँग 72,000 भन्दा बेसी छैन। पुलिस कति छ? हतियार भने 60,000 होला। सशस्त्र कति छ? 35-40 हजार होला। त्यो सबै गर्दाखेरि 1.75 लाख पनि छैन। तपाईँ 3 लाख कोसँग लड्दै हुनुहुन्छ? लाठीवालासँग होइन, खुकुरीवालासँग होइन, यिनीहरू लेटेस्ट हतियारबाट लडेर आएका हुन्, होइन, ग्रेनेड लन्चरबाट लडेर आएका हुन्। यिनीहरू बम पड्काएर सिकेर आएका हुन्। त्यसमध्येमा ती जति पनि छन् उग्रवादीहरू, तिनीहरूसँग हाम्रो सेनाले सक्छ? हाम्रै सेनाले 10 वर्षसम्म माओवादीलाई त सकेन। किन सकेन भने त्यहाँका लडाकुहरूलाई भारतले ट्रेन गरिदिएको थियो। अनि त्यो इतिहास किन नेपालीले बिर्सिन्छ भने भारतको आर्मीसँग लडेर आएका कट्टरपन्थीहरूले अमेरिकनसँग लडेर आएका चाहिँ खाडी देशका चाहिँ कट्टरपन्थीहरूसँग हाम्रो सेना लड्न सक्छ? हामीसँग त्यो अनुसारको हात हतियार छ, त्यो अनुसारको हामीलाई चाहिँ के अरे डिजिटली हामी मोनिटर गर्न सक्छौँ। हाम्रो आफ्नो चाहिँ के अरे स्पेस छ, ऊ छ, के अरे सेटेलाइट छ, हाम्रो जति पनि रेकर्ड्सहरू छ, के अरे डिजिटल प्लेटफर्म छ, त्यो बाहिरबाट कन्ट्रोल छ। त्यो बन्द गरिदियो भने सिद्धिगयो नि, कसरी लड्नुहुन्छ? त्यसकारण पहिले भारतसँग कुरा गर्नुहोस् र त्यसपछि चाइनासँग कुरा गर्नुहोस् र तिनटै राखेर नेपालमा स्थिरता चाहिन्छ कि चाहिँदैन? स्थिरता चाहिन्छ भने मिलेर स्थिरता गरेर यो 15 लाखलाई हटाइदेऊ, होइन भनेदेखि यहाँ अस्थिरता हुन्छ, तिमीहरूको टाउको दुख्ने हो, तिमीहरू नगर, उनीहरूलाई कर छ भनेको। योभन्दा सुनौलो मौका अर्को आउँदैन।
श्याम भवानीज्यू, अब सुनसरी घटनालाई लिएर विभिन्न कोणबाट चाहिँ विपक्षीहरूले मसला बनाइरहँदाखेरिमा अब पूर्व प्रधानमन्त्रीहरूको आफ्नै बार्गेनिङ छ सरकारसँग। काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा हङकङ बसेर मलाई नेपाल आएर धरपकड नगर, मलाई आउने वातावरण बनाइदियो, म मातृभूमि फर्कन्छु, तर मलाई कुनै पनि किसिमको चाहिँ धरपकड नगर भनेर बार्गेनिङ गर्दै घुर्की लगाउँदै हुनुहुन्छ। अब नेपालमै रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मलाई सुरक्षा पनि भएन, मैले गाडी पनि पाइनँ, तेल पनि पाइनँ, मलाई चाहिँ अब म काठमाडौँमा सुरक्षा भएन भने रोटर जान्छु, रोटरमा पनि पाइनँ भने देशका अन्य ठाउँमा जान्छु, जङ्गल पनि जान्छु, त्यहाँ पनि पाइनँ भने म त विदेशै जान्छु, बरु विदेशमा त म आनन्दले बस्न पाउँछु होला, म स्वाभिमान गुमाएर चाहिँ माग्न जान्न, तेल देऊ गाडी देऊ भनेर माग्न जान्न, अरू पूर्व प्रधानमन्त्रीले पाए मैले पाइनँ भनेर उहाँको यो रोइ कराई छ। यो चाहिँ के हो?
होइन, जसले देशको स्वाभिमान डुबाइसक्यो, जसले देशको अस्तित्व डुबाइसक्यो, तिनीहरूको स्वाभिमान हुन्छ? यो फोकटिया कुरा हो क्या। यिनीहरू मुतको न्यानोमा रमाउने नेताहरू हुन्। यिनीहरूलाई 9 महिना शक्तिमा बस्न पायो, 9 महिना लुट्न पाए पुग्ने देश हो। यिनीहरूले कहिले देशलाई सोचेको भए यो 15 लाख चाहिँ के अरे बङ्गलादेशी यहाँ छिर्न पाउँथ्यो? कसले गर्यो यो? यिनीहरूले नै गरेको। अब यो चिज बालेनले बुझ्छ कि बुझ्दैन, होइन? कि अमेरिकन प्रभावमा पर्छ कि चाहिँ एनजिओहरूको प्रभावमा परेर यहाँ बेस राखेर के अरे ट्रम्प त जसको टाउकोमा 10 लाख डलर इनाम बोकेको हुन्छ त्यसैसँग व्हाइट हाउसमा लन्च खान्छ। त्यो त त्यस्तो मान्छे हो। हामीलाई त्यस्तो साथी चाहिएको छ। हामीलाई त त्यस्तो दुईवटा साथी हामीसँग छिमेकी छन्, सुपर पावर छन्, तिनीहरूसँग बस्यो भने हाम्रो अस्तित्व हुन्छ। हामी तेस्रो शक्तिसँग गयौँ भनेदेखि हुँदैन। उनीहरूले यस्तासँग खेलाउँछन्, यिनीहरूसँग राष्ट्रियता छ भन्ने मलाई चाहिँ लाग्दैन। अगर राष्ट्रियता अलिकता बाँचेको छ हाम्रो पोलिटिकल सर्कलमा भनेदेखि यो चिज ध्यानमा दिनु र अनि देश बचाउनुहोस्, भारत जानुहोस्। र यो कुरा तपाईँले उठाउनु भएन भने पनि भारतले अवश्य उठाउँछ।
हजुर, तर राजा ज्ञानेन्द्र शाहसँग माधव कुमार नेपाललाई तुलना गरियो। राजा ज्ञानेन्द्र शाहले राजगद्दी छोड्दाखेरिमा पत्रकार सम्मेलन गरेर म यो राजगद्दी छोडे पनि आफ्नै मातृभूमिमा बस्छु, कहीँ भागेर जाँदिनँ, मलाई मेरो मातृभूमि स्वर्ग सरह छ र म मातृभूमि बस्छु भन्ने राजा र गणतन्त्रका राजनीति गरेका माधव कुमार नेपाल एउटा गाडी नपाउँदा, तेल नपाउँदाखेरिमा सुरक्षा भएन भनेर विदेशिन्छु भनेर घुर्किदिने माधव कुमार नेपाल र राजा ज्ञानेन्द्र शाहसँग तुलना गर्दाखेरिमा के फरक छ?
त्यसले यो यिनीहरूको तुलनै नगर्नु। अस्ति बीपीको स्मृति दिवसमा जब शेरबहादुर म फर्किन्छु भनेर खबर पठाए होइन, उसलाई बीपीसँग तुलना गरे, हो कि होइन?
हो,
बीपी त यहाँबाट सत्ताबाट फ्यालेपछि अनि विदेशमा चाहिँ शरणार्थीको रूपमा बसेका हुन् नि त। अघि शेरबहादुर त यहाँ चोरेर भ्रष्टाचार गरेर भागेको हो नि। ऊ आएर नेपालमा एकता ल्याउँछ भनेर भन्नु र बीपीले चाहिँ 33 सालमा आएर चाहिँ राष्ट्रिय एकताको लागि म आएको भन्नु, त्यो तुलना गर्न मिल्छ भने? चोर र सन्तसँग तुलना गरेर तपाईँ विश्लेषण गर्नुभयो भनेदेखि कि त विश्लेषक बौलाएको हुनुपर्छ कि त सोध्ने एङ्कर चाहिँ बौलाएको हुनुपर्छ। कहाँ तपाईँ राजासँग के अरे माधव नेपालको प्रचण्डको चाहिँ बीपीसँग के अरे मनमोहन र पुष्पलालसँग, ओलीको तपाईँ चाहिँ कुनै किसनजीसँग या कोहीसँग तपाईँले तुलना गर्नुभयो भने त्यस्तै इक्जाम्पल दिइदिइकन 35 वर्ष हामीलाई लुटेको हो।
माधव नेपाल
अब शेरबहादुरको
अहिले पनि भागबन्डा गर्नुभएको छ त उहाँहरू त श्याम बस्नेतज्यू, प्रदेशतिरको भागबन्डामा एमाले अध्यक्ष र नेपाली कम्युनिस्ट पार्टीका संयोजक एक ठाउँमा आउनु भएको छ।
त्यो उनीहरूको लास्ट के अरे बाँच्ने एउटा आधार हो। हेर्नुहोस्, पावरमा बसेर चुनाव जितिँदैन, त्यो हेर्नु होला। यसपालिको यो स्थानीय इकाइ र प्रदेशको चुनावमा चाहिँ यिनीहरू सफा हुन्छ। अब अलिकता छिटो सिद्ध्याउनुहोस् केही छ भने।
अब के हुन्छ देशमा भन्नुहोस् अन्त्यमा?
अन्तमा यो कुरालाई ध्यानमा राखेर त्यस अनुसारले एउटा सर्वपक्षीय भेला गर्नु, यो चिज हो कि होइन पत्ता लगाउनु। तपाईँलाई यसबाट इनपुटहरू आउँछ। मैले भनेको कुरा ठिक हो भने सबै मिलेर पहिले नेपाल बचाउनु, त्यसको लागि हामी कहाँमा भएका
त्यसको लागि प्रधानमन्त्री बालेन शाह भारत पनि जानु।
होइन, पहिले एउटा निर्णय के गर्नु पर्यो भनेदेखि यहाँ भएका जति पनि विदेशी मुसलमान उग्रवादी जो जो छ तिनीहरूलाई डिपोर्ट गर्ने त्यो निर्णय गर्नुहोस्। त्यसमा तपाईँले भारतसँग सहयोग लिनुहोस्, चाइनासँग सहयोग लिनुहोस् र अनि देश बचाउनुहोस्। त्यसपछि तपाईँ आफ्नो विकासपट्टि लाग्नुहोस्। त्यो भयो भने देश बाँच्यो।
नभएदेखि अर्को केही आन्दोलन होला, भारत या छिर्छ या चाइना छिर्छ, त्यो चाहिँ याद राख्नु होला।
हस् श्याम बस्नेतज्यू, समय र संवादको लागि धन्यवाद छ।